पहिला भन्दा देख्छु नि चिटिकै मोटाइ छौ नि बिहे गर्ने बित्तिकै ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ल ल,
ल मेरो सालीलाई वैवाहिक जीवनको सुरुवातको एकदमै सुखद सुरुवात होस्।
फाले भयो अहिले मैले।
अनि 7 जुनी ज्वाइँसँगै चाहिँ 7 जुनीसम्म चाहिँ तपाईँहरू सँगै हुनुहोस्।
Thank you so much भिनाजु।
मेरो धेरै धेरै शुभकामना।
रेनुकालाई गुनासो छ कि छैन?
बिहेमा आउन पाइनँ।
मेरो गुनासो छैन,
मैले फोन गराएको थिएँ हजुरलाई फेरि।
किनभने मलाई थाहा थियो भिनाजुको मेरो बिहेको 3 दिनपछि क्यानाडाको फ्लाइट छ भन्ने, नत्र आउनुहुन्थ्यो।
हो म यस्तो बुझ्ने मान्छे नि, मैले यस्तो बुझ्ने मान्छे मैले अहिलेसम्म कोही देखा पनि छैन, देख्न पनि नपरोस् क्या।
किनकि उहाँको 8 गते 7 कि 8 गते उहाँको फ्लाइट थियो, मेरो बिहे 5 गते थियो, त्यो भएर आउनुहुन्थ्यो 100% नेपालमा भए भए।
हो नि, कस्तो बुझ्ने छ क्या। अनि साली कसको कति बुझ्ने हुन्छ क्या।
बोलाइनु हान्नु ब्लक हान्नु भएको
हो।
त्यो ब्लक हान्ने जति सबै केटाहरू होला क्या।
होइन, केटीले पनि।
मोनिका दिदी, अब बद्री दाईको लागि चाहिँ स्पेसल के रहन्छ त यहाँ आज?
हजुरलाई कस्तो लाग्छ हाम्रो उहाँ दाइको?
उहाँको म चाहिँ बुटोलदेखि नै परिचित छु। नयाँ प्रविधिहरू जुन भित्रिएका छन्, नेपालमा मात्र होइन विश्वमै चाहिँ भित्रिएका प्रविधिहरू उहाँहरूकोमा हुन्छ। त्यसले गर्दाखेरि म बुटोलदेखि अब काठमाडौँसम्म उहाँहरूलाई राम्रोसँग चिन्छु। अब म पनि यसो मेनिक्योर गर्नुपर्ने छ।
अब सेवा सुविधा लिन कहाँ जाने?
अब मोनिकामा आउने, मोनिका युनिसेक्स सैलुनमा आउने।
भिनाजुको एकदम फेरि बसाइ नजिकै खुल्या छ।
यहाँ चाहिँ क्वालिटी त छँदैछ होइन, कामको गुणस्तर एकदम राम्रो छ र मलाई लाग्छ अन्तभन्दा केही न केही पैसा पनि अलिक कम छ जस्तो लाग्छ मलाई चाहिँ।
क्वालिफिकेसन।
हो, अन्तभन्दा चाहिँ अब अन्तभन्दा काम राम्रो दाम थोरै भने को आउँदैन, जो पनि आइहाल्छ नि है।
ए दाइ, अनि अब रेनुका युके जाँदैछ, उसलाई कसरी अब शुभकामना दिनुहुन्छ त?
थाहै छैन भिनालाई।
यसो भने ज्वाइँ साहब पनि त उतै हुन्छ नि होइन, ज्वाइँ साहब अब मेरो साडु उतै हुनुहुन्छ, अब उता जानु पनि पऱ्यो नि,
उता जानु न।
पऱ्यो नि।
जानु पऱ्यो, जानुपर्छ, साडुको लागि पनि जानु पऱ्यो नि।
हो हो नि है।
त्योभन्दा धेरै के भन्नुपर्छ, मैले के भन्नुपर्छ?
खै
अब
सबैजनालाई मोनिका युनिसेक्स स्यालुनमा।
अनि भाउजूलाई लिएर आउनु पर्यो नि त यहाँ।
को भाउजू भन्नाले
रेनुका, हजुर साली कसरी त भाउजू भनेको को हो भन्नुहुन्छ?
हजुर, भाउजूको कल्पना भाउजूको गोत्र र मेरो माइतको गोत्र एउटै हो, वशिष्ठ भट्टराई हो हामी।
भट्टराई भट्टराई हुन्, भट्टराईको छोरीको नाताले मेरो साली हो।
मेरो भिनाजु नै, किनकि
साली है फेरि भाउजू है।
मेरो अहिले हाम्रो कुरामा भाउजू भने हो।
यता दिदी यहाँ भन्यो कि
किनभने साली भाउजू भन्दा को भाउजू भन्नुभयो नि त होइन? अब रेनुका साली त
अबको कम्तीमा अबको एक वर्षमा रेनुका सालीले चाहिँ एउटा राम्रो छोरी पाउँछ भन्ने कुरा चलेको थियो।
ए सानो रेनुका, सानी रेनुका,
सानी रेनुका को कुरा
पहिला त यताको पाला आउँछ।
यता यता लुकेर बस्नु अस्मिता।
चलिरहेको थियो। हेलो हेलो गोदार नानी, अस्मिता गोदार बिचरा यिनलाई फेरि सन्चो छैन, ज्वरो आएको ज्वरो आएको छ बिचरा।
ज्वरो आएछ।
ज्वरो आउँदाखेरि उसको फेरि कस्तो छ भने बानी फेरि त्यो मोबाइल नचलाइ हुँदैन क्या, घोप्दै उठ्दा पनि घोप्दिएर हो। होइन अब गीत गाइनँ मैले,
तपाईँ अस्मितासँगै बस्नुपर्नेको कारण चाहिँ।
होइन म अस्मिता मेरो बहिनी हो, बहिनीसँग बस्न नपाउनु के भएको यी नानी?
हस्, thank you, thank you दाई।
अनि के अरे
ल मोनिकाको गीत गाउँ न त ल।
भएन, तिमीले बिताउँछौ डुबाउँछौ, यही तरिकाले गाउँदै गयो भने तिमीले मलाई ध्वस्तै बनाउँछौ। भयो, म फेरि कमलवानको मान्छे होइन,
दिदीको लागि, दिदीको लागि, दिदीको लागि।
उता एलिनाले मचाउने, यता तिमी चाहिँ अझै मच्चिने।
मच्चिने।
अब म तल पर्ने कुरो हुँदै भएन, गर्दाखेरि भोलि गाली खाइन्छ नानी।
भएन,
भयो मेरो गर्व त्यति राम्रो पनि छैन। हस् है त, thank you.
छैन।
बन्द गरौँ, यो बन्द गरौँ प्लिज। ए साडु भाइले मुटुमै सजाउने गर्यौ कुरा अस्मिता लगाउने ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए जले पनि किन हो म देख्ने यो अस्मिता मोटाको नदेख्ने ससुरालीमा। अहिले ज्वरो आएर दुब्लास देखा मात्रै हो।
ए थाहा छैन उनलाई के भएको छ, अस्मिता त झन् सुक्दै गएको छ ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए भएको कुरा नभन भो पनि यो बेलामा सुक्छ रे जो पनि।
हो त्यसले किन्दै हो, त्यसले किन्दै हो।
कसैले मैले किन
त्यसैले।
त्यसले के?
लाइक पनि के छैन, भ्युज पनि के छैन, म त
भिडियो बन्द गरेर
मेरो छोरो रह्यो कि।
त्यतिकै पर्नु भएन होला।
ल नानी एलिना, अब यति भएपछि तिम्रो 2 लाख भ्युज आउँछ, पैसा आउँछ, भइहाल्यो होइन?
भोलि फ्लाइट भइसक्यो।
अब योभन्दा धेरै होइन
दाइलाई के दाइलाई
नानी, अब योभन्दा कति पखाल्छौ मलाई?
एउटा गीत
भएन भएन, अब त भएन नि।
अब त भ्याइयो सबै।
अब 3 लाख भ्युज गइहाल्छ, 3 लाख भ्युजको आइहाल्छ, कति आउँछ? 30,000।
बिहेपछि सन्तुष्ट छ साली,
ए
नजर नलगाऊ सालीमा।
नछुट्न।
अब मोनिकाजीको पसलको लागि एउटा
उठेर उठेर